तपाईहरुलाई सिकाउन गइरहेको छु मेरो सेयरमा कसरी लगइन गर्ने आइडी र पासवर्ड। तपाईले अलरेडी डिमेट एकाउन्ट ओपन गर्नुभएको छ र मेरो सेयरको खाता खोल्नु भएको छ भने तपाईलाई जिमेलमा एउटा म्यासेज आउँछ। म्यासेज कहाँ आउँछ भने जिमेल खोल्नुहोस्। जिमेल खोलिसकेपछि यहाँ माथि तिनटा लाइन भएको ठाउँमा जानुहोस्। त्यहाँ गइसकेपछि तल स्पाम भन्ने छ। स्पाममा गइसकेपछि यहाँ तपाईलाई मेरो सेयरले लगइन आइडी र पासवर्ड पठाइदिएको हुन्छ। यहाँ देख्नुभएको छ, यहाँ क्लिक गर्नुपर्नेछ। यहाँ क्लिक गरिसकेपछि लगइन आइडी र पासवर्ड पठाइदिएको हुन्छ। मैले क्लिक गरिसकेँ, देख्नुभएको छ यहाँ लगइन आइडी र पासवर्ड पठाइदिएको छ। त्यसपछि यहीँ तल एउटा लिङ्क हुन्छ, मेरो सेयरको लिङ्क हुन्छ। मैले भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राख्दै रहेको छु, त्यहाँ गएर पनि तपाईँले क्लिक गरेर लगइन गर्न सक्नुहुनेछ पासवर्ड र युजर आइडी। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि क्रोम ब्राउजरमा ओपन गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ मेरो सेयरको ऊ खुलिसकेको छ। त्यसपछि सबैभन्दा माथि तपाईँले ब्याङ्कको नाम लेख्नुपर्नेछ। ब्याङ्कको नाम भनेको जस्तै तपाईँले कुन जुन ब्याङ्कबाट मेरो सेयरको खाता खोल्नु भएको छ र डिमेट एकाउन्ट खोल्नु भएको छ त्यही ब्याङ्कको नाम लेख्नुपर्नेछ। जस्तै एनएमबी ब्याङ्क है माथिपट्टि। त्यसपछि तल युजर नेम, युजर नेम भनेको त्यो लगइन आइडी तपाईँको म्यासेजमा पठाइदिएको छ, त्यो लगइन आइडी लेख्नुपर्नेछ। लगइन आइडी लेख्नुहोस्। मैले यो लगइन आइडी सो गरेको छैन, मैले ब्लर गरिदिएको छु किनकि अलि यो ज्याउ हुन्छ, त्यस कारणले गर्दाखेरि लगइन आइडी म टाइप गर्न गइरहेको छु। 01। त्यसपछि तल चाहिँ पासवर्ड। यदि तपाईँले नयाँ भर्खर लगइन गर्दै हुनुहुन्छ भने तपाईँले पासवर्ड रिसेट गर्नुपर्नेछ है। मैले रिसेट गरिसकेको छु किनकि जुन जिमेलमा तपाईँलाई मेरो सेयरले लगइन र पासवर्ड पठाइदिएको छ त्यो पासवर्ड राखिसकेपछि तपाईँले त्यसलाई फेरि पासवर्ड चेन्ज गर्नुपर्नेछ। यहाँ मैले चेन्ज गरिसकेको छु, त्यस कारणले मैले चेन्ज गर्नु पर्दैन है। मैले पासवर्ड हानिसकेँ, अब म लगइन गर्न गइरहेको छु। लगइन गरिसकेँ। त्यसपछि सेभ your password भनेको छ, नो नेभर भनिदिएँ मैले। त्यसपछि यस्तो होम पेज खुल्छ। यहाँ तिनवटा लाइन छ, तिनवटा लाइनमा जानुहोस्। त्यसपछि तपाईँले मेरो सेयर को यो खोलिसकेको छ वेबसाइट। त्यसपछि तपाईँले सेयर भर्नु पर्यो भने र सेयर तपाईँले भरेको छ भने हेर्नको लागि कहाँ जानु भने सबैभन्दा तल my ASBA भन्ने अप्सनमा जानुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ देखाउँछ कुन कुनले अहिले सेयर दिएको छ। अहिले चाहिँ लक्ष्मी ब्याङ्क डेभेन्चर भन्नेले दिएको छ। यो चाहिँ सकेसम्म नभर्नु होला। यो डेभेन्चर भनेको सेकेन्डरी मार्केट हो। त्यसपछि अर्को खुलेको छ माछापुच्छ्रे डेभेन्चर भन्ने खुलेको छ। यो पनि अलि त्यस्तो सामान्य होइन, अलिकति ठुल्ठुलो मान्छेहरूले, अलिक धनी धनी मान्छेले किन्ने खाले हो। किनकि यसको के हुन्छ भने साथीहरू, यो चाहिँ जस्तै म लक्ष्मी ब्याङ्क डेभेन्चरको खोलेर हेर्न गइरहेको छु। जस्तै यसको छ लगभग एक सेयरको 1000 रुपियाँ छ। देख्नुभएको छ, share value per unit भनेको 1000, एक सेयरको 1000 रुपियाँ छ। मिनिमम 25 सेयर किन्नुपर्नेछ, 25,000को किन्नुपर्नेछ। त्यस कारणले यो हामी जस्तोको लागि होइन, यो भनेको सेकेन्डरी मार्केट गर्नेहरूको लागि हो। त्यसपछि अर्को पनि त्यही हो, यो माछापुच्छ्रे डिभेन्चर भन्ने छ, यो पनि त्यही हो। यो पनि एक किताको 1000 रुपियाँ हो। देख्नुभएको छ सेयर भ्यालु पर युनिट एक सेयरको 1000 भनेपछि लगभग 25 युनिट चाहिँ किन्नु पर्नेछ मिनिमम है, थोरैमा पनि 25 युनिट 25,000को। त्यस कारणले गर्दा यो फाइदाजनक छैन। त्यसपछि मैले अस्ति दुईवटा सेयरमा पैसा हालेको थिएँ किता, त्यसको लागि कहाँ जानुहोस् भने एप्लिकेसन रिपोर्ट भन्ने छ। एप्लिकेसन रिपोर्टमा जानुभयो भने यहाँ देखाइदिन्छ। जस्तै अस्ति मैले युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा भरेको थिएँ है। पऱ्यो कि परेन कसरी थाहा हुन्छ भने रिपोर्टमा क्लिक गर्नुहोस्। रिपोर्टमा क्लिक गरिसकेपछि के हुन्छ भने यो मैले अस्ति इस्यु यो इस्यु ओपन भएको 2021 जुलाई 8मा ओपन भएको थियो है। त्यसपछि यो इस्यु क्लोज भएको थियो 2021 7को महिना 12 गते, 2021 जुलाई 12 गते यसको लास्ट डेट परेको थियो 5 बजे। त्यसपछि यसको सेयर प्राइस भनेको 100 रुपियाँ हो। एक सेयरको 100 रुपियाँ, मिनिमम 10 सेयरसम्म खरिद गर्न सकिन्छ। र मैले यसमा भरेको थिएँ, देख्नुभयो एप्लाइड क्वान्टिटी, यो 30 सेयर भरेको थिएँ 3000को। मलाई पर्यो कि परेन भनेर यहाँ देखिन्छ। यो स्ट्याटसमा आउनु, सबैभन्दा तल स्ट्याटसमा अलाउड मलाई परेको रहेछ है। मलाई चाहिँ कति 10 सेयर परेछ। मलाई 30वटा सेयरमा मैले पैसा हालेको, तर चाहिँ 10वटा सेयर मलाई परेको छ। तपाईँले सकेसम्म 10 सेयर नै हाले हुन्छ, किनकि धेरै अहिले चाहिँ धेरैले फर्म भरेको हुन्छन् होइन, धेरैले डिमेन्ट एकाउन्ट हाम्रो सेयर भरेको हुन्छन्, खाता खोलेको हुन्छ। त्यस कारणले गर्दाखेरि धेरै सेयर पर्दैन, सबैलाई बाँड्न पर्यो। त्यस कारणले गर्दाखेरि 10 किता चाहिँ पर्न सक्छ। अहिले यदि नपरेको भए यो स्ट्याटसमा not allowed भनेर लेखेको थियो। त्यसपछि मैले अर्को हेर्न गइरहेको छु, अर्को पनि मैले भरेको थिएँ। जस्तै अर्को चाहिँ आरबिबी मल्टिपल फाउन्ड भनेको देखेको चाहिँ यो पनि खास चाहिँ त्यस्तो राम्रो त होइन, त्यही पनि मैले भरिसकेँ होइन। यो चाहिँ 10 रुपियाँको एक किता छ। मिनिमम 100 कितासम्म भर्न मिल्छ। म्याक्सिमम 1 10 100 हजार 10,000 लाख 10 लाख करोड, म्याक्सिमम 1 करोड। त्यस कारणले गर्दाखेरि मैले यसमा भरेको थिएँ, 100 किता भरेको थिएँ, 100 किता भरेको थिएँ। तपाईँलाई म देखाउँछु, 100 किता भरेको थिएँ, मलाई पऱ्यो कि परेन भनेर देखाउँछु। मैले फेरि यहाँ जान्छु एप्लिकेसन रिपोर्ट, त्यसपछि यो रिपोर्टमा क्लिक गर्छु। रिपोर्टमा क्लिक गर्छु। रिपोर्टमा क्लिक गरेपछि देखाउँछ इस्यु डेट। यो चाहिँ डेट 2021 जुलाई 11 गते, 11 गते यसको लास्ट डेट रहेछ। यो डेट ओपन भएको हो। यो कहिले खुलेको भने 2021 जुलाई 7मा 7:10 बजे खुलेको हो बिहान। र यो सकिने म्याद चाहिँ 2021 जुलाई 11 5 बजे सकिएको हो। यसको पर सेयर भनेको 10 रुपियाँ, एक सेयरलाई 10 रुपियाँ, मिनिमम 100 सेयरसम्म किन्न सकिन्छ है। म्याक्सिमम 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 1 करोड। मैले यो भरेको परेको परेन भनेर हेर्नको लागि स्ट्याटसमा भनेको भेरिफाई, अझै यसको बाँडफाँड भएको छैन है, यसको अझै बाँडफाँड भएको छैन, भेरिफाइड भइसक्यो तर बाँडफाँड भएको छैन। तपाईँले साथीहरू यस्तै गरी भर्न सक्नुहुनेछ। अर्को कुरा साथीहरू तपाईँलाई मैले के बताउन चाहन्छु भने तपाईँले मेरो सेयरको एकाउन्ट लगइन गर्दाखेरि पासपोर्ट चाहिँ 4-5 चोटि रङ नगर्नु होला, 3 चोटिसम्म धेरै रङ गऱ्यो भने किनकि पासपोर्ट ब्लक हुन सक्नेछ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले लगइन गर्दाखेरि अलि ध्यान पुऱ्याएर पासपोर्ट के राख्नुभएको छ राम्रो तरिकाले, कुनै कुनै ल्यापटपबाट लगइन गर्नुभयो भने कहिलेकाहीँ किबोर्डहरू अलि त्यस्तै हुन्छ होइन, कसै कसै खराब हुनसक्छ। त्यस कारणले गर्दा एउटा च्याप्दा दुईवटा च्यापिन सक्छ, यस्ता उस्ता हुन त त्यस्तो केही हुन्न, तर चाहिँ यदि ब्लक भएछ भने फेरि जुन ब्याङ्कबाट तपाईँले डिमेन्ट एकाउन्ट खोल्नुभएको त्यही ब्याङ्कमा जाने भने 25 रुपियाँमा फेरि अर्को खाता भन्नाले एउटा फर्म भर्नुपर्छ। फर्म फिल गरिसकेपछि फेरि तपाईँलाई अर्को पासपोर्ट र लगइन आइडी पठाइदिनेछ। साथीहरू यति नै हो। सकेसम्म अहिले नेपालमा धेरैभन्दा धेरै डिमेन्ट एकाउन्टको सङ्ख्या बढिरहेको छ, किनकि यो चाहिँ सरकारले नै जनताहरूको लागि भनेर 30% सेयर छुट्याइदिएको छ। त्यस कारणले गर्दाखेरि धेरै जसोले भरिरहेका छन्। यो एउटा राम्रो पनि हो, किनकि 1000 त हो, 10 किताबभन्दा बढी पर्दैन। यदि परेन भने त्यो पैसा चाहिँ तपाईँकै ब्याङ्कमा रिमुभ भएर आइदिन्छ। त्यस कारणले गर्दा भरे पार पर्न सक्छ, नभरे अब त्यस्तै हो। ल दर्शक वृन्दहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।